यो घर घरधनीलाई ब्याङ्कको लोनको समस्याले इमर्जेन्सी 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ है। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। प्रेम भाइले सस्तो र राम्रो घरहरू तपाईँलाई देखाउनुहुन्छ, थाहा छँदैछ। कलङ्कीमा एउटा घर विज्ञापन गरेको 2 दिनभित्र बिक्री भएको थियो। अब यो घर पनि धेरै दिन बाँकी बस्दै बस्दैन, किनकि घरधनीले लोनको समस्याले एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब आउनुहोस् यो घर हेरौँ। आजको बिक्रीमा रहेको घर यही हो। अब तपाईँलाई तलदेखि माथिसम्म सबै देखाउने छु है, जस्ताको तस्तै। ल हेर्नुहोस् है त, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि है त। यो बाटो रह्यो हेर्न सक्नुहुन्छ, 13 फुटे सर र मार्बल बिछाइएको छ बाटोमा हेर्न सक्नुहुन्छ। ढलको निकास पनि भइसकेको छ। वरिपरि चारैतिर राम्रो राम्रो घरहरू बनेको छ है त। घर चाहिँ यही नै हो, यहाँदेखि उता रहेको छ हेर्न सक्नुहुन्छ। तपाईँले तलदेखि माथिसम्म जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यति राम्रो, आहा, नि घरै हेर्दा बित्तिकै लोभै लाग्दो घर रहेको छ है। अब तपाईँले अगाडिको भाग हेरिसक्नुभयो भने अब तपाईँलाई म भित्रतिरको दृश्य देखाउने छु। यहाँले हेर्न सक्नुहुन्छ मजाको एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। एउटा गाडी अहिले पनि अटिरहेको छ हेर्न सक्नुहुन्छ भने यहाँनिर गार्डन बनाउनु भएको छ। यहाँ दुईवटा बाइक यो साइडमा पनि अट्छ, यहाँनिर पनि दुईवटा बाइक अझै अट्छ है त। चारवटा बाइकको स्पेस, एउटा गाडीको स्पेस रहेको छ भने यहाँनिर पनि राख्छु भने एउटा बाइक मजाले अट्छ। यहाँ भित्री भागमा 3वटा रुम अहिले भाडामा दिनुभएको छ। यहाँ अहिले मान्छे बाहिर जानुभएको हुँदा देखाउन पाइनँ। अब सिधै म माथिल्लो तलाको रुमहरूमा लगेर देखाउने छु भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, बिचमा यो स्टिलको गेट रहेको छ, राम्रो बलियो सेफ्टीको लागि। माथिपट्टि आफै बस्नुभएको छ है घरधनी। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ मजाको यो बाल्कनी, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ भने अब यहाँबाट तपाईँहरूलाई भित्रतिर रुमहरूको दृश्य देखाउन चाहन्छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो लिभिङ रुम रहेको छ। एउटा यो लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ भने यसै गरी यो साइडमा पाउन सक्नुहुन्छ एउटा बेडरुम रहेको छ मिडियम साइजको, पछाडिपट्टि पनि ढोका र बाल्कनी रहेको छ। झ्याल लागेको हुँदा उज्यालो, बत्ती बालिएको छैन त्यही पनि उज्यालो रहेको छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अब यो साइडमा पनि अर्को रुम रहेको छ है। यो साइडमा पनि अर्को रुम रहेको छ, यो पनि बेडरुम नै रहेको छ हेर्न सक्नुहुन्छ। यस्तो खाले उज्यालो बेडरुमको दृश्य पाउनुहुन्छ तपाईँले। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो मिडियम साइजको बेडरुम रहेको छ है त। यसै गरी तपाईँले अर्को यहाँनिर बिचमा कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ। चिसो तातो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने अब तपाईँलाई यहाँनिर यो अर्को रुम रहेको छ, यो एकदमै उज्यालो र ठुलो साइजको बेडरुम रहेको छ हेर्न सक्नुहुन्छ। ठ्याक्कै दक्षिण साइडतिर झ्याल लागेको हुँदा घाम भित्रै आएको छ, न्यानो उज्यालो तातो रुम, ठुलो साइजको यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यहाँनिरका तपाईँले हेरिसक्नु भएको छ चारवटा रुम है, लगभग 3वटा बेडरुम र यहाँनिर यो लिभिङ रुमको दृश्य देखाइसकेको छु, कमन टोयलेट बाथरुम पनि हेरिसक्नु भएको छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु है। माथिल्लो तलाको पनि रुमहरू रहेको छ, त्यो पनि देखाउने छु। यहाँनिर सिँढी रहेको छ हेर्न सक्नुहुन्छ, फराकिलो उज्यालो रहेको छ सिँढी पनि हेर्न सक्नुहुन्छ भने यसै गरी म यो घरको माथिल्लो तलामा आइपुगेको छु है त। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो एउटा ठुलो साइजको रुम पाउन सक्नुहुन्छ। यो ठ्याक्कै डाइनिङ सेटअप भयो भने हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो साइडमा पाउन सक्नुहुन्छ तपाईँहरूले किचन रुम रहेको छ है त। किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ मोडुलर। यो साइडमा उज्यालो झ्याल लागेको हुँदा उज्यालो रहेको छ भने तपाईँले यहाँनिरको किचन र डाइनिङ रुम देखाइसकेको छु भने यसै गरी यहाँ अगाडिपट्टि आउनुहुन्छ भने तपाईँहरू एकदमै मजाको ओपन बाल्कनी, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यहाँनिर ठ्याक्कै यो सिँढीको माथिपट्टि पूजा रुमको स्पेस पाउनुहुन्छ, पूजा स्पेस। यसै गरी अब यो बाहिरी भागमा ओपन स्पेस, वरदेखि परसम्म खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर पनि कमन टोयलेट बाथरुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है कमन टोयलेट बाथरुमको दृश्य। यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो गोल भर्याङ रहेको छ। अब म यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने नै छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो घरको माथि टपमा आइपुगेको छु। यहाँनिर पानीको टङ्की फिल्टर रहेको छ भने वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। गार्डन टाइपको स्पेस बनाउनु भएको छ भने यो वरिपरिको दृश्य, चारैतिरको दृश्य यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सबै जानकारी राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला भने। पछाडि पनि बाटो रहेको छ, अगाडि पनि बाटो रहेको छ। एकदमै सबै कोठाहरू उज्यालो उज्यालो रहेको छ। तपाईँलाई यो घर तलदेखि माथिसम्म जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु है। तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बूढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा रहेको सुन्दर बस्तीभित्र रहेको 3 आना 1 पैसा 1 दाम क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ है। लगभग 5-6 वर्ष मात्रै अगाडि बनेको घर रहेको छ। भूकम्प पछाडि भूकम्प मापदण्डको सबै कटाएर बनाइएको घर, एकदमै राम्रो तरिकाले आफै बस्नको लागि बनाइएको घर है त। घरधनीलाई लोनको समस्याले इमर्जेन्सी 15 दिनभित्रमा बिक्रीमा राख्नु भएको छ भने अब यो घरको मूल्य धेरै छैन है। अब बूढानीलकण्ठ जस्तो एरियामा 3 आना चान्चुनमा बनेको त 3 करोड होला भनेर सोच्नुभयो होला, तर त्यस्तो होइन। जम्मा 2 करोड 35 लाख हालेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ र त्यसमा 2-4 दिनभित्रै काम गर्नुहुन्छ भने केही मिलाइदिन्छु भनिसक्नु भएको छ भने अब यो घर 2.5 तलाको घर रहेको हुँदा तलपट्टि 3वटा रुमहरू भाडामा दिनुभएको छ। एउटा ठुलो गाडी पार्किङ गर्न मिल्ने स्पेस, 4वटासम्म बाइक पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। अगाडिपट्टि पनि खुल्ला स्पेस, पछाडिपट्टि पनि खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले। 13 फुटे सरर ढलान बाटोमा दक्षिण फेस गरेको, भित्री भागमा 3वटा रुम तलपट्टि, माथिल्लो तलामा आउनुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, अगाडिपट्टि मजाको बाल्कनी, सबै कोठाहरू उज्यालो उज्यालो ठुला ठुला साइजका रहेको छ भने माथि आउनुहुन्छ भने 2वटा रुमहरू र कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ र यो ओपन स्पेस तपाईँहरूले हेरिसक्नुभयो। त्योभन्दा माथि जानुभयो भने अझ राम्रो खुल्ला स्पेस पाउनुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ भने एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।